हेलो साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलमा। र आज तपाईहरुको बीचमा धेरै रेसिपीहरु लिएर आउने क्रममा विशेष गरी चाहिँ मैले तपाईहरुलाई भनेको थिएँ अबको रेसिपीहरु चाहिँ रिक्वेस्ट गरेको रेसिपीहरु लिएर आउँछु भनेर। मैले आज फेरि पनि रेसिपी लिएर आएको छु। सृजना रिमालजी हुनुहुन्छ, उहाँले मलाई भन्नुभएको थियो भुटेको मटर अनि भुटेको भटमास पनि भनेर उहाँले भन्नुभएको थियो। तपाईप्रति नै समर्पित गरेर यो रेसिपी मैले लिएर आउन कोसिस गरेको छु। यदि तपाईहरुलाई पनि यो रेसिपी हाम्रो नेपालीपनमा भुटेको यो के अरे मटर अनि भुटेको भटमास भनेपछि एकदमै मनपर्ने कुरा नै भइहाल्यो। यदि यो रेसिपी मन पर्यो भने तपाईहरुले पनि भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। र कस्तो तरिकाले यसलाई बनाउने बनाएर तपाईहरुलाई म देखाउनेछु।
हाम्रो घरमा सजिलोसँग यो भटमासलाई भुटेर आज एउटा रेसिपी तयार हुँदैछ र भटमास सँगसँगै हामी केराउ पनि आज भुट्नेछौँ र सजिलो तरिकाले मिठोसँग कतिचोटि हामीलाई खान मन लाग्ने भटमास र केराउ, जसको लागि हामी एउटा सुरुमा कराई बसालौँ र त्यसमा अलिकति हामी तेल राखिदिनेछौँ र तेलमा भटमास भुट्दाखेरि एकदम स्वादिलो र छिटो पनि भुटिनलाई मद्दत पनि गर्ने गर्छ। त्यसपछि हामी भटमास अब यसमा राखिदिउँ। तेल चाहिँ तातिसकेको हुनुपर्छ र भटमास यसरी राखिसकेपछि चाहिँ हामीले यसलाई चलाइदिनु पर्ने हुन्छ। हल्का मात्रामा यो भटमास चलाउँदै गर्दामा अलिकति यो पड्किन थालिसकेको हुन्छ र त्यसपछि चाहिँ हामी यसमा अलिकति नुन राखिदिनेछौँ, जसले गर्दा अलिकति स्वादिलो पनि बन्न मद्दत पनि गरि नै हाल्छ र धेरै समय लाग्ने कुरा पनि होइन यो भटमास भुट्नको लागि चाहिँ। लगभग हल्का हल्का रातो र बीच भागबाट अलिकति यो पड्किएको त्यो आधा बगे जस्तो भएपछि भटमास लगभग हाम्रो पाकेर तयार पनि हुन्छ। र तयार भएको भटमास एउटा भाँडामा निकालेर राखौँ। त्यसपछि चाहिँ अब हामी केराउ भुट्नेछौँ, जसको लागि चाहिँ एउटा कराईमा बालुवालाई राखेको छु मैले। बालुवा राखेपछि चाहिँ यसको टेम्परेचर एकदमै राम्रो ब्यालेन्स गर्न मद्दत गर्छ र जसले गर्दा केराउ भुट्नलाई हामीलाई धेरै सजिलो हुन्छ। र बालुवा चाहिँ मजाले तातिनुपर्छ र तातिसकेपछि केराउ अब हामीले यसमा राखिदिन्छौँ। यो केराउ चाहिँ सुक्खा हो र यसरी हामीले चलाउँदै जानु पनि पर्ने हुन्छ। बीचबीचमा यो केराउलाई चलाउँदै चेक गर्दै हामीले भुट्दै जानुपर्ने हुन्छ। र यसरी नै चलाउँदै भुट्दै जाँदाखेरिमा हामीलाई धेरै समय पनि लाग्दैन र बालुवा राखेको कारणले गर्दाखेरि तापक्रम चाहिँ ब्यालेन्स हुन मद्दत गर्छ र जसले गर्दाखेरि चाहिँ केराउ मिठोसँग भुटिनलाई सहायता पनि गर्ने गर्छ। हेर्न सक्नुहुन्छ यतिको भएपछि लगभग लगभग हाम्रो केराउ पनि भुटेर तयार भयो। अब चाहिँ बालुवालाई तल झारेर र केराउलाई मात्रै हामी निकालेर तयार गरेर यसरी राख्छौँ। यतिको भएपछि केराउ लगभग हाम्रो तयार भयो। यति मिठो केराउ भुटेर तयार पनि भएको छ। र त्यसपछि यो चाहिँ हाम्रो भटमासलाई कति सजिलोसँग भुटेर तयार गरेको छौँ। यस्तै तरिकाले तपाईँहरूले पनि आफ्नो घर परिवारमा बनाएर खानुहोला।